ओ ल ल रुक रुक, मेरो टावलै अटेन क्या, टावल अटाउँदैछु। ल ल ल, अब म आएँ, ल आएँ। बाबु आइज गर। Now we are ready to go. चढ्यो निर्माण, बिस्तारै जानुपर्छ है, बिस्तारै जानुपर्छ।
चिल पारौँ है, हल्का कुदाएर चिल पारौँ।
ल ल ल, let's go boys. So hello everyone, and आज चाहिँ पुरा घरमा स्टार्ट नगरिकन त्यो इन्ट्रो सिन्ट्रो यहाँ सबलाई भेटेपछि बल्ल गर्छु भनेर सोचिरहेको थिएँ। सो तालचोक भन्दा पनि तल पुगेपछि बल्ल भेट भयो क्या सबजना होइन, सबजना भन्नाले हामी तिनजना हो आज, तिनजना तिनवटा बाइक सोलो राइड होइन। We are off to Kathmandu KTM. बवाल मजा हुन्छ है। उए धन्नै यार, सिधै काट्दियो क्या त मान्छेले, के गरेको होला बिहान बिहान। पप्पी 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 लुखुर लुखुर बाटो काट्दैछ। ए धुलो उडायो यार यसले त, काठमाडौँ गएर धुलो खानै बाँकी छैन। यहीँबाट यसले ल सुरुवात यही हो भने जस्तो के उडाउन सुरु गरिसक्यो यार। ओभरटेक नानी हुन्नलाई त हान्नै पर्छ। अनि हिजो अस्ति लगातार पानी परिरहेको थियो के। सो आज चाहिँ हामी बिहानै हिँड्ने भनेको है, 6 बजे हिँड्ने प्लान थियो के। 6 बज्यो, अनि 7 बज्यो, अनि 8 बज्यो, अनि बल्ल तर 8:30 बजीतिर बल्ल भेट भएको थियौँ होइन हामी। अनि त्यही पानी परेर पनि लाइक बाटो हल्का हिलो हिलो रहेछ है। अनि बिहान भए पनि कति धेरै गाडी के हुन्छ नि। ओ के फ्लाइङ बुलेट, ड्याम, बाटो पुरा खाल्टो रहेछ क्या, केही देखिँदैन है पछाडिबाट। निर्माणले सिधै हालिदियो अनि त्यस्तो भयो। सो कुदाउनु हुँदैन होइन, ढुक्क जानुपर्छ किनकि बाटो राम्रो छँदै छैन होइन, छँदै छैन। सो राइड सेफ है, ढुक्क चलाउने होइन, ढुक्क जाने हो। पिस। अब पोखरा बाहिर हामी रुदी खोला ब्रिज, दुलेगौडा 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 दुले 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 मूल खोला ब्रिज। मूलबाट आएको पानीले खोला बनेको होला कि, त्यो भएर मूल खोला ब्रिज रे। निर्माण र म मात्र सँगै छौँ है। लोरे चाहिँ कता कता के पुरा बाइकमा बुस्टर हाले जसरी कुदा कता कता भेट्टाकै छैन है। डेन्जर स्याड लाइफ रहेछ यो रुखको, पुरा हरियाली छ वरिपरि, अनि आफ्नो चाहिँ पात सात केही छैन बिचरा। लाइकवाइज मान्छेको लाइफमा पनि कहिलेकाहीँ एक्लोपन अर समथिङ तनाव तनाव हुनसक्छ होइन, सबैको खुसी अनि आफ्नो तनाव हुनसक्छ। सो त्यति बेला चाहिँ नेभर गिभ अप होइन, स्टे पोजिटिभ, स्टे काम, अनि डेन्जर होइन, पोजिटिभ पारामा सोचेर try to solve the problem होइन। Stay positive guys, stay positive. यता चाहिँ पुरा पानी पर्ला जस्तो भइसकेछ है, बादलहरू लाग्छ कि पुरा घुम्म होइन, कालो कालो बादल छ। तर केही छैन, हामीसँग रेनकोट पनि छ। ट्याक्कै यो ठाउँ पुगेपछि मलाई चाहिँ हजुरबाको याद आउँछ है, यो केराको बोटहरू अनि यो ठाउँ यहाँ रोकेको होइन। ए लास्ट त यो अब चिया खानलाई कतै कुर्नुपर्छ सायद हामी। त्यो रे कुन ठाउँ रे, ए अँ घाँसीकुवा, घाँसीकुवामा रोक्छौँ होला चिया खानलाई होइन, त्यहीँ रोक्छौँ, चिया खान्छौँ भनेको। बाइक बल्ल देखियो लोरेको, बाइक रोकेपछि बल्ल देखियो क्या। आमामामा खै।
होला यार। आया ढाड दुख्यो यार। यहाँ हेर न के। अब यो ठाउँमा चिया सिया खाएर हामी जाँदैछौँ होइन?
यो ठाउँमा
नखाए हुन्छ। सही देखियो यार त। ल एकछिन हल्का रेस्ट पछि फेरि हाम्रो अब राइड सुरु भयो। राइड सुरु होइन, के भन्छ, राइड कन्टिन्यू। Okay continue. अब हामी राइड फेरि कन्टिन्यू गर्दैछौँ होइन। ल ल ल, दमौली पुल, सास बन्द गर। ल बल्ल सास फेरे। मेरो विस चाहिँ 5K छिट्टै पुगोस् होइन, एन्ड त्यसको लागि चाहिँ सबैले सेयर गर्नुपर्छ। अहिले चाहिँ सब्सक्राइबर कति 4 पोइन्ट कति पुगेछ। हेर्ने मान्छे चाहिँ 1K 2K हुन्छ, लाइक गर्ने मान्छे चाहिँ 100 200 हुन्छ, अनि कमेन्ट गर्ने चाहिँ त्यही 40 30 20 20 30 जना हुन्छ, अनि सेयर गर्ने चाहिँ बल्ल कतिजना हुन्छ, 5, धेरै भने 5-6 जना होला है। So share, please do share है, सेयर गरिदिनुहोस्। So we can hit 5K very soon. अहिले फेरि लोरे चाहिँ मेरो अगाडि भएको छ होइन, निर्माण चाहिँ गएको छन्। अघि निर्माण थिए, अहिले लोरे सँगै हामी तिनजना चाहिँ छँदै भएकै छैनौँ क्या। बन्दीपुर, मुगलिन, मनोकामना त्यो गर्नुपर्छ। सो अब चाहिँ हाम्रो नेक्स्ट स्टप भनेको चाहिँ मलेखु हुन्छ। मलेखुमा गएर रोक्छौँ। Side light. कस्तो छ निर्माण? कस्तो छ? खाइस् रे? कस्तो? खान्न रे? हो, बाई बाई। अब चाहिँ हामी कतै रोक्दैनौँ है, सिधै काठमाडौँ होइन, सिधै केटिएम पुग्छौँ, पुगेर मात्र रोक्छौँ है। काठमाडौँ 64 किलोमिटर, गलौदी पुल रे नाम होइन।
यस्तो ब्रिजहरूको नाम पढ्न रमाइलो हुन्छ, कस्तो नसुनेको नसुनेको नाम हुन्छ। अनि एक्लै चलाएको बेला टक्क पढ्दै गएँ है, टक्क रमाइलो हुन्छ। अनि अहिले चाहिँ हामी यो थानकोटको उकालो उक्लिँदै हो होइन। अनि बाटोको चाहिँ कुरै नगरौँ, लास्ट खत्तम छ है, खत्तम होइन, पुरा भाँसे जस्तो रोड छ है, कतै लेभल नमिलेको होइन, तल माथि तनाव रोड रहेछ यताको।
यहाँ ऊ त्यो यस्तो बिहान हेरौँ न, त्यो ड्युकको कता गयो, त्यो नि फर्केको। यसको पछि पछि जाम्ला।
यहाँ माथि चाहिँ बाटो बन्दै रहेछ। सो अब हाम्रो बाटो थाहा छैन, त्यही भएर यो पल्सरको पछि पछि जान्छौँ। ल बाटो नै नरहेछ। सो मैले नि एकचोटि यस्तै गरेको थिएँ कि लाइक हुन्छ नि, अच्छा जाम जाम हुँदा हुँदा भित्र गल्ली सल्ली छिराइदिएको थिएँ, अनि सब पछि पछि आएको थिएन, पछि बाटै थिएन। अनि आज चाहिँ फेरि मलाई त्यस्तो भयो क्या, अरूको पछि पछि गएको बाटै नरहेछ। सो कर्म is बिच भनेको यही है, कर्म म्यान कर्म, जे गर्छ त्यस्तै हुन्छ। ल काठमाडौँ छिर्ने बित्तिकै यहाँ गाईहरूले स्वागत गर्न बसेरहेछ होइन। यताबाट जानु पर्यो। ल म्या के गरेको होला यार, हावा मान्छे अझै धकालिदिइरहेको कि, ए साइको रहेछ यार। धन्नै काठमाडौँ आउने बित्तिकै हस्पिटल पुऱ्याएन यार। ए कस्तो ड्राइभर होला है, हर्न बजाएको छु सुन्दै सुन्दैन कि अब हुन्छ नि। ल जाम। फेरि जाम। अब चाहिँ हामी बेलुका कतै जान्छौँ होला, अब सिधै बेलुकाको देखाउँछु है। अब हामी होटेलमा हो अहिले।
उता हुन्छ।
डेन्जरै पानी पर्थ्यो अनि भर्खरै सुकेर हामी यसो बाहिर निस्किँदैछौँ। अब कता जाने थाहा छैन। ए बाटो त पुरा हिलो हिलो भएछ है।
डोराले लान पाउँछ। औडा।
म पनि बाइक डोराएर लाँदैछु है। थाहै थिएन कि यस्तो डोराएर लान पाउने रे होइन, बसेर चाहिँ नपाउने रे। मलाई थाहा थिएन यस्तो मजा रहेछ रुल पनि। ऊ अगाडि अरूहरूले पनि त्यस्तै गरेछ, डोराएर लछ है सबले।
यता सही देखिएको कि यो? ए, फोटो खिच्ने यताबाट हो?
दाँत ठुलो ठुलो।
दाँत देखियो, दाँत। दाँत देखा। देखा नि। हाँस्यो, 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 दाँत देखियो।
यो चाहिँ जिब्रो है। This is Jibro. Trying for the first time.
Boom.